Welcome to back my channel. मेरो प्रिय मित्रहरू, यसरी नै तपाईँहरूलाई छुट्टा छुट्टै भिडियो लिएर सधैँ लिएर आउनेछु तपाईँलाई है। र सधैँ अलग अलग कन्टेन्टको भिडियो लिएर आउनेछु। र तपाईँलाई म के भन्नु चाहन्छु भने मेरो भिडियो हेरेर चाहिँ कस्तो लाग्छ के लाग्छ तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन दबाउनुहोस्। आजको भ्लग चाहिँ छ तपाईँको हाम्रो दार्जिलिङ बजारको फास्टफुडको बारेमा। ल फाइनली गाइस है, लेग पिस एउटा फ्राई गरिदेऊ न, गरम गरिदेऊ न।
एक लेग पीस दाजु का गरम कर भाइ, लेग एक ठो।
चप पनि गरम गरिदिनु न 30 रुपियाँ जस्तोको।
हाँ, 30 का चप गरम खानु कि लानु?
लाने नै हो सर प्याकिङ।
हुन्छ, 30 का चप पार्सल गरम।
यो चाहिँ भयो नन भेज आइटम,
उता प्योर भेज हो।
अब ठिक उहाँकै दोकान यतापट्टि रहेछ। यो चाहिँ प्योर भेज, यो चाहिँ तपाईँको प्योर भेज रहेछ। यहाँनिर
चप गरा 30 का।
प्योर भेज हो।
दे रहे, एक मिनट, पैसा रिटर्न करना है, दे रहे।
गरम हुँदैछ हाम्रो है, खाने हो कस्तो रहेछ स्वाद। र यदि स्वाद राम्रो छ भने तपाईँलाई टक्कै यो जग्गाको एड्रेस दिन्छु कि टक्कै यहाँ आएर खाँदा हुन्छ है, एकदम मजाले। पर पिस 50 रुपिस नि,
लेग पिस 70, यिनीहरू 60।
यहाँनिर चाहिँ रेट अलिकति महँगो रहेछ, अरू जग्गा 50 है, यहाँ 70।
मेनु यही छ।
मेनु पनि रहेछ है। सायद रेट महँगो भएको पनि त केही कारण होला, यसमा केही खुबी छ होला, त्यही भएर चाहिँ हामी पनि चाख्नु भनेको नि है। अरू जग्गा चाहिँ 50 रुपियाँ गर्छ। फाइनली गाइस कस्तो लाग्यो दार्जिलिङको फास्टफुड है, यसको बारेमा कमेन्ट चाहिँ गर्नुहोस् ल। र अहिले मैले लेग पिस पनि टेस्ट गरेर देखाएँ तपाईँहरूलाई है। फाइनली गाइस यहाँको लेग पिस पाउने या पकौडा, चिकन ललिपप होइन, भेज नन भेजको आइटम कस्तो लाग्यो के लाग्यो तपाईँहरूले जति सक्दो मैले चाहिँ मेरो छुट्टै भिडियो लिएर आएको थिएँ है, त्यो भिडियोमा देखाउने कोसिस गरेको छु है। र कस्तो लाग्यो के लाग्यो त्यो चाहिँ तपाईँले कृपया कमेन्टमा भनिदिनुहोस् है ल। र तपाईँहरूलाई यस्तै नै फरक फरक टाइपको भिडियोहरू लिएर आइरहनेछु म है। अघि चाहिँ गाइस त्यहाँ पर चाहिँ हामीले लेग पिस टेस्ट गऱ्यौँ है। र अब यहाँ आएर चाहिँ हामी के टेस्ट गर्ने भनेदेखि एग रोल, र एग रोल लगाइदिनुहोस् न ल। तपाईँको एग रोल टेस्ट गर्छु कस्तो हुँदो रहेछ है, र टेस्ट गरेर भन्ने पनि छु तपाईँलाई अवश्य है। नाइट भिजन हो, नाइटमा तपाईँको अलिकति क्यामेराको क्वालिटी खस्किन्छ है, त्यसमा चाहिँ कृपया तपाईँहरूले अलिकति बुझिदिनुहोस् है। बिजी छ हाम्रो साथी अब फेरि है।
होइन, खाली छ।
तपाईँकोमा के के पाउँछ हौ?
चिकन पकौडा छ, चिकन ललिपप छ, चिकन लेग पिस छ, chicken roll, egg roll, veg roll, chicken momo, veg momo.
ए भनेपछि यो चाहिँ ठिक कहाँ पर्यो यो चाहिँ?
दार्जिलिङ चोक बजार।
दार्जिलिङ चोक बजार त चोक बजार यो ठिक जग्गाको
कल्याण मेडिकलको मुन्नी भन्छ यसलाई, बिच गल्लीको छेउमा भन्छ।
त्यहाँनिर नि। कति बजीदेखि कति बजीसम्म खोलिन्छ हौ?
5 बजीदेखि 9-10 बज्छ।
ए 9-10 बजीसम्म खुल्ला हुन्छ नि।
30 का चप।
देख्नुभयो होला है, 5 बजीदेखि लिएर 9-10 बजीसम्म खुल्लै हुने रहेछ है। यहाँनिर चाहिँ तपाईँको यो चाहिँ
अच्छा, शायद तेरा बीबी को मेरा घर में आना अच्छा नहीं लगा होगा। हाँ, हमको मालूम है ना। अच्छा, मैंने उनको।
फाइनली गाइस यहाँनिर चाहिँ अब हामीले चाहिँ उहाँकोमा चाहिँ नयाँ आइटम देख्यौँ है। नयाँ आइटम देखेर चाहिँ हामी टेस्ट गर्छौँ है, र कस्तो लाग्छ के लाग्छ र तपाईँहरूलाई अवश्य भन्नेछु उहाँको टेस्ट कस्तो रहेछ है, उहाँको फास्टफुडको है। उहाँको चाहिँ अलिकति साफ सुग्घर पनि लाग्यो, किनभने हातमा ग्लोभ्स स्लोभ्स लाएर एकदम अलग्गै छुट्टा प्रकारले गर्दो रहेछ। र उहाँहरूको लेग पिसको कलरहरू पनि छुट्टै टाइपको रहेछ, किनभनेदेखि अरूमा चाहिँ एकदम रातो खालको हुन्छ है, यहाँनिर चाहिँ एकदम कस्तो खालको ब्राउन टाइपको रहेछ। र उहाँले हामीलाई लेग पिस टेस्ट गराउँदैछ है। गरम गरिदिन्छ, अलरेडी पाकेको हुन्छ तर गरम चाहिँ गरिदिन्छ उहाँले। र हामी चाख्नेछौँ। लेग पिसमा मसला चाहिँ के के दिनुहुन्छ तपाईँले?
हाम्रो फ्लेभर हुन्छ।
फ्लेभरमा कुन कुन फ्लेभर हो?
एउटै फ्लेभर हुन्छ, त्यो मिक्स।
मिक्स फ्लेभर हुन्छ नि?
हजुर, होममेड हो।
होममेड हुन्छ।
हजुर।
यहाँनिर हेऱ्यो फ्राई गरेको अन्डा है, जिपिए पनि हुँदो रहेछ यहाँनिर है। तपाईँको यहाँबाट तपाईँको गाजरहरू काटेर राखेको रहेछ, र रोलहरू रहेछ, चाउमिनहरू रहेछ है, र प्लस मोमो, भेज मोमो।
एउटा हुन्छ।
त्यो हाम्रो गाउँले फास्टफुड, मेरो बहिनीको फास्टफुड हो है। बहिनी के बनिँदैछ? चाउमिन बनिएको हो। र उहाँ हाम्रो चाहिँ अब गाउँले जमाई बाबु हुनुहुन्छ है। जमाई बाबु के भन्नु छ?
ठिकै छ, अब गाउँतिर सबैजना आउँदाखेरि यता आउनु खानु।
फिलहाल चाहिँ हामी दार्जिलिङ बजारको फास्टफुड भिजिट गर्दैछौँ है, र टेस्ट पनि गर्ने, फास्टफुडमा के के पाउँदो रहेछ है, खाएर पनि देखाउने र कस्तो टेस्ट आउँदो रहेछ त्यो पनि भन्ने होइन। आजको भिडियो कस्तो लाग्छ, के लाग्छ है, आजको कन्टेन्ट कस्तो लाग्छ, कृपया तपाईँहरूले सब्सक्राइब बेल आइकन दबाएर प्लस भनिदिने पनि क्या, म्यासेज गरिदिने है, कस्तो लाग्यो भिडियो त्यसको बारेमा चाहिँ। यहाँ चाहिँ हेर्नुहोस् तपाईँको गरम गरम फुलौरो छ, स्यान्डविच सबै कुरो बनिँदो रहेछ होइन।
प्योर भेज।
यो चाहिँ दार्जिलिङको फास्टफुड हो जो चाहिँ 4 बजीदेखि उता बेलुका 10 बजीसम्म लाग्ने गर्छ है।
सबैजना अब फास्टफुड खानु मन पऱ्यो भने यहाँ छ हाम्रो तपाईँहरूको गाउँको भाइ बहिनी, आउनु सिधै आएर खानु होइन।
र साथै साथै मेरो च्यानललाई के गर्नु पर्यो, लाइक सब्सक्राइब है, घन्टी साइडमा ट्याङल्याङ्गै बजाइदिनु।
लाइक र सब्सक्राइब गर्नु पर्यो।
बहिनी के भन्नु छ यसको बारेमा?
अहिले म त यहाँ बिजी छु हौ।
बिजी छौ भनेपछि हाम्रो बहिनीको धन्दा जोड चल्दो रहेछ।
कहाँ चल्दैन त्यस्तो।
बहिनीको धन्दा जोड छ। यो चाहिँ तपाईँको चिकन ललिपप, चाउमिन, यसलाई चाहिँ भाइ के भन्छ यसलाई?
त्यो चिकन फाले हो हजुर।
चिकन फाले।
हजुर,
यो पराको चाहिँ Chicken leg piece है।
chicken leg piece. हजुर।
हेर्नुहोस् यहाँ दार्जिलिङको फास्टफुड चाहिँ यसरी चल्छ हो। दामी हुँदैछ। हेर्नुभयो होला दार्जिलिङको फास्टफुड है, हो चल्दैछ। हेर्नुहोस् लु हेर्नुहोस् यहाँनिरको फास्टफुड चाहिँ यस्तो टाइपको पाउँदो रहेछ है। यहाँ चाहिँ भिन्दै टाइपको फ्राईहरू छ, भिन्दै टाइपको छ अरू भन्दाखेरि चाहिँ। अन्त साथी तपाईँको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम मोहम्मद हैदर अली हो।
मोहम्मद हैदर अली।
हैदर अली।
र तपाईँको फास्टफुडमा चाहिँ के के पाइन्छ हौ
मेरो फास्टफुडमा तपाईँको यो क्रिस्पी फ्राइड चिकन पाउनुहुन्छ र तपाईँको लेग पिस छ फ्राइड, अन्त लली विङ्स हुन्छ, पपकर्न हुन्छ तपाईँको।
र अरू? यानि कि तपाईँकोमा चाहिँ अरूको भन्दा छुट्टै आइटम, छुट्टै आइटम।
हजुर, छुट्टै आइटम हो। हजुर
मैले यहाँ देख्दैछु लेग पिसहरूको पनि भिन्दै टाइपको फ्राई है, र अर्कै टाइपको फ्राई देख्दैछु है।
हजुर हजुर
र चाहिँ तपाईँकोमा छुट्टै आइटम है।
हजुर।
कति बजीदेखि कति बजीसम्म खोल्छ तपाईँको?
हाम्रो यहाँ 6:30देखि लास्ट 9 बजेसम्म हुन्छ।
त्यतिसम्म हुन्छ नि।
हजुर
हुन्छ, धन्यवाद। ल हामी चाहिँ अब यहाँको उहाँको लेग पिस चाख्ने है। ल लु अलिकति हामीलाई कस्तो हुँदो रहेछ लेग पिस बनाइदिनुहोस् न त हौ।
हुन्छ।
दुईवटा टेस्ट गरौँ है। यो लेग पिस चाहिँ कस्तो रहेछ भनेदेखि एकदमै दामी क्या, मन पऱ्यो मलाई चाहिँ।
लेग पिस फ्राइड
हेर्नुहोस् हो, एकदमै मन पऱ्यो यो चाहिँ,
मसला डाल्दै
एकदम कुरुम कुरुम तरिकाको, मसला भिन्दै टाइपको, एकदमै दामी खालको लेग पिस रहेछ क्या। यो चाहिँ मेरो साथीले त ब्यागमा बसेर धमाधम खाँदैछ हो, म चाहिँ यहाँनिर अब तपाईँहरूलाई देखाउँदै खाँदैछु। गरम हुँदैछ है। यहाँको मेनु पनि यस्तो प्रकारको रहेछ हेर्नुहोस्।
बोले दादा।
फिस है, ये क्या है? चिकन है।
चिकन, सब चिकन मेनु सामने देख लीजिए।
कैसे है?
फाइनल गाइस मैले चाहिँ खाइसकेँ हो, तर अलिकति स्पाइसी टाइपको, कस्तो भने पिरो होइन, टेस्टी चाहिँ दामी टेस्टी हुँदो रहेछ यहाँको लेग पिस चाहिँ, दामी हुँदो रहेछ। आएर तपाईँहरूले पनि टेस्ट गर्नुहोस् होइन, एकदमै दामी टेस्टको हुँदो रहेछ दोकान। फाइनली गाइस लेग पिस चाहिँ म खानु सक्दिनँ, यो रोल चाहिँ खानु सक्दिनँ हो, मेरो साथीले खाँदैछ। कस्तो रहेछ हौ रोलको टेस्ट? दामी छ, दामी छ अरे। लु यहाँ आएर रोल खानु चाहिँ नभुलिनुहोस् है, यहाँको रोल चाहिँ मेरो साथीलाई चाहिँ मन पऱ्यो अरे क्या, यहाँको रोल चाहिँ एकदमै दामी छ अरे। म चाहिँ खाँदिनँ किनभनेदेखि भयो अघिको लेग पिसले नै मलाई ड्याम्मै भयो होइन, खानु मन लागेन भने क्या। मेरो साथीले चाहिँ खाँदो रहेछ, दामी रहेछ। खानुहुन्छ भनेदेखि चाहिँ 5 बजीदेखि लिएर 10 बजीसम्म चाहिँ तपाईँ कल्याण मेडिकलको ठिक मुनिलो जग्गामा जहाँ चाहिँ सिलगढीको गाडीहरू लाग्ने गर्छ त्यहाँनिर लाग्दो रहेछ यो चाहिँ है। त्यहाँ आएर चाहिँ खानु सक्नुहुने रहेछ तपाईँहरूले।